हेलो गाइज, हाम्रो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। हामीले चाहिँ अब पसल गरेको हप्ता 10 दिन भइसक्यो। अब हामी चाहिँ अब जुत्ताहरू यहीँ उत्पादन गर्न जाँदैछौँ। तयारी भइसक्यो, सामानहरू सब आइसक्यो साथीहरू। ल हेर्नुहोस्, यस्तो गरेर चट्ट चाहिँ मार्किङ गरेर कोरेर अनि मार्किङ गरेर पिस पिसहरू छुट्याएर यसरी टाँसेर गर्नुपर्छ। र हाम्रो मेन कारिगर पनि मालिक पनि यहाँ हुनुहुन्छ। यहाँले हो यो चाहिँ यसलाई चाहिँ अप्पर भन्छ हैन। जुत्ताको काम गर्ने चाहिँ दुई प्रकारको हुन्छ। एक त यो बनाउनेलाई चाहिँ अप्पर मेन भनेर भनिन्छ, यो जुत्ताको माथिल्लो भाग बनाउने हैन। यो भनेको लेदरहरूको बन्छ, लेदरहरू फाइबरहरूको बन्छ। अनि यहाँ चाहिँ अब दुध लाउनको लागि यहाँ गम लाउनको लागि रेडी छ। यसलाई पनि यस्तो गरेर चाहिँ हामीले कोरेर गरिसक्यौँ कम्प्लिट। म तपाईँहरूलाई देखाउने छु भिडियो। आजदेखि चाहिँ हामीले आफ्नै यहीँ उत्पादन गर्न सुरु गरेका छौँ। यहाँ चाहिँ हाम्रो यो पसल चाहिँ मङ्गलापुरमा छ। अब हामी यो गर्ने तयारीमा छौँ। त्यही हो साथीहरू। अनि अर्को खुसीको खबर के छ भनेर भन्दाखेरि, अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि साथीहरू, हामीले चाहिँ अब के छ भन्दाखेरि यहाँ अब हामी चाहिँ यहाँ खासै अब चहलपहल चाहिँ त्यति मैले देखिनँ यो मङ्गलापुरमा। त्यही भएर साथीहरू अब मैले यहाँ आज या भोलिदेखि डाइभर टोलमा पनि अर्को पसल खोल्दैछौँ। यहाँ चाहिँ सिमरन बस्छिन् अनि डाइभर टोलमा चाहिँ म बस्छु। त्यही हो साथीहरू। अब चाहिँ यो अब खुसीको कुरा भनौँ कि के भनौँ, अब हामीले डाइभर टोलमा पनि खोल्दैछौँ। तपाईँहरू डाइभर टोल साइडमा हुनुहुन्छ भने भिजिट गर्नुहोला। यस्तै हो साथीहरू। अब यहाँ काम सुरु हुँदैछ।
पानी हाल्दा
अब चाहिँ हामी यहाँ सुरु गर्दैछौँ साथीहरू।
यसमा पनि दुध लाउनु पर्छ।
अलि पातलो गराएर लाए हुन्छ नि त, पुग्छ होला के इलास्टिक?
कस्तो गह्रौँ हो के यो यति ठुलो पानी।
गरौँको छ, यसलाई ठिक हुन्छ कि यार,
अनि कस्तो कुच्चेको ल्याइदिनु मलाई
ठिक छ। हामीलाई यसलाई चाहिँ मुगुर्जा भन्छ साथीहरू। अहिले चाहिँ फिटिङ गर्ने यताउति यो सब तपाईँहरूलाई देखाउँछु म।
टाढो बस्छ। त्यहाँ नहाल्नु है त्यो।
यसरी चाहिँ यो ल्याटेक्स भन्छ यसलाई चाहिँ, यो लगाएर यस्तो गराएर अनि चप्काउनु पर्छ साथीहरू। ल हेर्नुहोस्, यतै पारेर यो यसलाई फर्ममा लगाएर इवा भन्छ, इवामा लगाएर यता अलि छेउकेर बाक्लो यताबाट अलि लैजाउँ। यसरी चाहिँ दुध लाउनुपर्छ साथीहरू। दुध हाम्रो चाहिँ दुध जस्तो देखिएर दुध भन्छ, यसलाई चाहिँ लेटेक्स भन्छ। यो चाहिँ रबड हो, पुरा चप्किन्छ यो सुकेपछि। यो चाहिँ ठुलो ठुलो ड्रममा आउँछ, तर चाहिँ यो ड्रमबाट खनाएर यो एक एक लिटर टक्क गराएको हो पानीको बोतलमा। सो साथीहरू, हामी चाहिँ काम गर्दैछौँ अहिले।
काम हुँदैछ। यता बनेर यस्तो रेडी भयो। अब यसलाई टुक्रा टुक्रा पारेर छुट्याउने हो। यस्तो भइसक्यो, हामीले टाँसेर चाहिँ यहाँ रेडी पारिसक्यौँ। यसलाई यस्तो गरेर अब चाहिँ यहाँ इलास्टिकमा पनि दुध लाउनुपर्छ। ओके साथीहरू, यो चाहिँ यसरी कटिङ गर्छन्, यस्तो यस्तो गरेर साइज दिनुपर्छ। यसलाई चाहिँ नम्बर लेखेर यसरी चट्ट चट्ट एकदम यो चाहिँ फिनिसिङ काट्नुपर्छ साथीहरू। त्यो अघि हामीले कोरेर चाहिँ त्यो दुध लगाएको थियौँ नि, त्यो चाहिँ यसरी काट्दैछन् यता सिमरनले, यसरी काट्दैछन्। अनि त्यही हो साथीहरू, आज चाहिँ यही काम हुँदैछ। अरू पनि काम छ, आज चाहिँ धेरै काम छ। के काम छ भन्दाखेरि डाइभर टोल यो ऱ्याक लिएर जानु छ एउटा, त्यसको लागि म अहिले गाडी खोज्नु जाँदैछु। यहाँ कहाँ हो के हो मलाई केही पनि थाहा छैन। पसल चाहिँ अब दुईवटा गर्ने भनेर सोचेको, यहाँले मात्रै अलि नहुने भयो, किन भन्दा यहाँभन्दा चहलपहल त्यता बढी छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई जानकारी गराउँदै गर्छु, भिडियोलाई हेर्दै गर्नुहोला। अब यो काम चाहिँ यस्तै हुँदैछ। अब सर चाहिँ यो यसरी काटियो, अब यसरी चाहिँ जोडेर अनि मेसिनमा चट्ट पारेर, यो धागो हो, चट्ट पारेर सिलाउने हो यो मेसिनमा। सिलाएपछि चट्ट अब कामको सुरुवात हुन्छ। बल्ल सिलाएपछि म तपाईँलाई देखाउँदै गर्छु, भिडियो हेर्दै गर्नुहोला।